जय खेलकुद, जय खेलाडी। र आज हामी कुरा गर्छौँ हामी खेल क्षेत्रबाट कसरी अगाडि बढ्न सक्छौँ र त्यस समयमा, त्यस उमेरमा चाहिँ हामीले कसरी आफ्नो खेल जीवनलाई चाहिँ अगाडि लिएर जाने र भोलिको दिनमा एक व्यावसायिक खेलाडी कसरी बन्ने र आफ्नो सपना पुरा गर्ने। कोही रनिङमा हुन्छन्, कोही बक्सिङमा, कोही मार्सल आर्टमा या कोही विभिन्न खेलमा, कुनै स्पोर्ट्समा हुन्छ है, कोही ताइक्वान्डोमा, कोही कराते, वुसु, कुनै पनि स्विमिङ भयो, कुनै पनि स्पोर्ट्स इभेन्टमा हामी खेल्ने गर्छौँ। सबैजना हामी एउटा खेलमा भइसकेपछि हामी एउटा एथलिट हो, तर हामीलाई थाहा हुँदैन कि कुन समयमा हामीले के गर्नुपर्ने भन्ने कुराहरू हुन्छ है। र आएको अवसरहरू चाहे हामी सब जुनियर है, सब जुनियर भयो, जुनियर भयो र सिनियर गरी हाम्रो एज क्याटेगोरीहरू राखेको हुन्छ, जस अन्तर्गत हामीले चाहिँ कम्पिटिसनहरू खेल्नुपर्ने हुन्छ है त। त्यसमा पनि धेरै कुराहरू आउँछन्। हामी खेल त खेल्छौँ है, खेल त खेल्छौँ, तर सही गाइडलाइन्स, सही राम्रो ट्रेनिङहरू हामीले त्यस प्रपर कोचहरूबाट हामीले ट्रेनिङ पाएका हुँदैनौँ र हामीले आफूले आफूलाई निखार ल्याउन सकेको हुँदैन, जस अन्तर्गत चाहिँ हामी पछाडि पर्छौँ। हामीलाई तिखार्नका लागि हाम्रो कोचको पनि आवश्यक पर्छ भने हामीलाई आफ्नो त्यहाँ पनि धेरै झोलहरू हुने गर्छन्, जस अन्तर्गत चाहिँ हामीलाई आफ्नो मान्छेलाई मात्र अगाडि बढाउने गर्ने गर्छ, जसको हामीले चाहिँ नितान्त उदाहरण हामीले चाहिँ आफ्नो घर गाउँ समाजमा पनि देखेका छौँ। यदि हामी नेपाल सेना, नेपाल प्रहरी, एपिएफ भयो, तपाईँहरू नेपाल पुलिसमा भयो या आर्मीमा पनि भर्ती भएर भोलिको दिनमा त्यहाँ गएर पनि खेल जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ भने भोलिको दिनमा तपाईँले चाहिँ एउटा आफ्नो है खेलाडीको सबैभन्दा दुःख भनेको के छ भन्दाखेरि आफ्नो डाइट पनि किन्न नसक्ने अवस्था, किट पनि किन्न नसक्ने अवस्था, आफूलाई चाहिने इक्विपमेन्ट्सहरू किन्न नसक्ने अवस्थाहरू हुन्छ। एउटा खेलाडीले आफ्नो डाइटमा पैसा लगाउनु पर्यो, आफ्नो किट्समा पैसा लगाउनु पर्यो, इभेन्टहरू हुन्छ त्यहाँनिर जानु पर्यो, पैसाहरू हुँदैन है। तर सबैजना भाइ बहिनीहरूले आफ्नो जुनियर लेभलसम्म आउँदा आउँदा है त्यो खेल्ने र सिनियर लेभलमा जब 18 वर्ष पुग्छ तबसम्म चाहिँ भर्तीको पनि सपना देख्ने है र भर्ती हुने, भर्ती सँगसँगै आफ्नो घर परिवारलाई पनि पाल्न सक्ने क्षमता र आफू पनि आफ्नो खुट्टामा उभिए लगतै भोलिको दिनमा आफ्नो इभेन्टबाट पनि अझ हामीले चाहिँ अगाडि बढ्न सकिन्छ, जुन चाहिँ अहिले नेपाल प्रहरीमा भयो, एपिएफमा भयो र नेपाली सेना गरी चाहिँ नेपाल पुलिस, एपिएफ र आर्मी गरी यी तीनवटा नेपाली आर्म पुलिस फोर्समा चाहिँ, फोर्स इभेन्टमा चाहिँ, फोर्समा चाहिँ हामीले चाहिँ भविष्य हाम्रो बनाउन सक्छौँ भने धेरैजना युवा खेलाडीहरू, धेरैजना पपुलर खेलाडीहरू पनि यहाँबाट उत्पादन भइसकेको छ र जन्माइसकेको छ नेपाल आर्मीले, एपिएफले र नेपाल पुलिसले है त। भोलिको दिनमा हामी र धेरैजना भाइ बहिनीहरू अहिले खेलाडी हुनुहुन्छ भने यो भाइ बहिनीहरूको लागि हो कि नेपाल प्रहरीले, नेपाल आर्मीले र नेपाल पुलिसले के गर्दैछ भने खेलाडी उत्पादन गरिरहेको छ। र खेल गर्न तपाईँले ड्युटी नै गर्नु पर्दैन है, तपाईँले खेलबाटै आफ्नो इभेन्टबाट पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, आफूलाई अझै निकाल्न सक्नुहुन्छ भने भोलिको दिनमा अगाडि बढ्न पनि सक्नुहुन्छ। यो अवसरहरू कहाँबाट आउँछ? जब तपाईँ भर्ती हुनुहुन्छ, आफ्नो खुट्टामा पनि उभिनुहुनेछ र भोलिको दिनमा अझ खेलबाट पनि अगाडि बढ्नको लागि तपाईँको चाहिँ इभेन्ट आउनेछ, तपाईँको चाहिँ तपाईँ कुनमा आर्म फोर्समा चाहिँ कार्यरत हुन्छ, चाहे पुलिसमा होस्, चाहे एपिएफमा होस्, चाहे आर्मीमा होस्, तपाईँ त्यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ र भोलिको दिनमा तपाईँहरूको सपना पुरा गर्न सक्नुहुन्छ। र जुन चाहिँ अहिले हाल नेपाल पुलिस, प्रहरी र एपिएफमा लागेर तपाईँ आफ्नो सपना पनि पुरा गर्न सक्नुहुन्छ, खेललाई अझै अगाडि बढाउन पनि सक्नुहुन्छ भने भोलिको दिनमा तपाईँको साथ र समर्थनको लागि तपाईँको पुलिस, तपाईँको आर्मी र तपाईँको एपिएफ पनि तपाईँको साथमा रहन्छ भने त्यहाँ चाहिँ हाई क्वालिफाइड इन्स्ट्रक्टरहरू, तपाईँको कोचहरू, तपाईँको गुरुबाहरू हुनुहुन्छ र भोलिको दिनमा तपाईँलाई एउटा सही मार्गदर्शन र सही गाइडेन्स मिल्नेछ र तपाईँको एउटा परिवार एउटा ढाल बन्नेछ। तपाईँको नेपाल प्रहरी, तपाईँको नेपाल पुलिस, तपाईँ नेपाल आर्मी है त। यति भन्न चाहन्छु र तपाईँहरूलाई यस भिडियो हेरिरहने क्रममा भोलिको दिनमा कसरी अगाडि बढ्नुपर्छ, भर्ती पनि लाग्नुपर्छ भनेर सही इन्फर्मेसन लागेमा चाहिँ तपाईँले पनि कमेन्ट गर्नुहोला र यस्तै भिडियो पाउनको लागि चाहिँ हाम्रो पेजलाई पनि फलो गर्नुहोला र म मनिष गुरुजी तपाईँको साथ आउनेछु र स्पोर्ट्स सम्बन्धी, फिटनेस सम्बन्धी केही कुराहरू लिएर आउने छु। तबसम्मको लागि हेर्दै गर्नुहोला। Stay tuned on my vlog everyone. Thank you so much.